खेल्दाखेरि उहाँको विवाद भएपछि त्यहाँ विवाद जुन भयो त्यहाँ चौकीमा हालिदिनु भयो ईश्वरी बहिनीले, त्यहाँबाट यो विवाद चर्केको हो।
जस्तै नेपालमा नारीहरूलाई घरमै असुरक्षा भयो, घरमै यो प्रकारको घटना महिनै पछि घट्छ नेपालमा, कस्तो खाले कारवाही हुनुपर्छ?
हजुर, सकेसम्म अब हाम्रो नेपाल सरकारमा त अब नेपाल सरकारले फाँसीको हाम्रो सजाय त छैन, तर अब यही हो भने त हाम्रो नेपालमा पनि फाँसीको चाहिँ किनभने एउटा फाँसी सिस्टम चाहिँ राख्नु पऱ्यो क्या। नेपाली दिदीबहिनी सुरक्षा छैन, किनभने यो अब आफ्नै बुढोले यसरी तपाईँको अब खुकुरी हानेर मार्छ भने भोलि तपाईँको अहिले पनि म कतिलाई भन्छु, तपाईँहरूलाई बिन्ती छ, कुनै पनि बुढाबुढीको तपाईँहरूको झगडा छ भने मुद्दा अदालत छ, पुलिस प्रशासन छ, हरेकमा जानुहोस्, त्यहाँ गएर मिलाउनु, तर हत्या हिंसा नगर्नु होला भन्ने मेरो सुझाव त यही छ।
के हो तपाईँ आफ्नै साथीलाई पनि यस्तो केसमा चाहिँ फाँसी दिनुपर्छ भनेर भन्नुभएको?
यो किनभने यो राम्रो काम उहाँले गर्नु भएन नि। यो त तपाईँको यो कुन त त्यो 25% फुसेकै मान्छे हो, यो फुस्काउने पनि पत्रकार नै हो क्या।
हो, सही कुरा।
एउटा कुरो चाहिँ म तपाईँहरूलाई के भन्छु भने यो किनभने पत्रकारले भ्युजको लागि गएर चाहिँ अब उसले फेरि हावा गफ दिन्छ क्या। अब कहिले करोडको गाडी चढ्यो भन्छ, 80 लाखको यो किने यो कुकुने भन्छ, वास्तवमा उसको केही पनि छैन। अब त्यो मलाई यथार्थ मलाई थाहा छ नि त उसको।
कतिपय पत्रकारहरूले प्लानिङ गरेर घरायसी कुरा ओकाल्ने प्रश्न गर्थे अरे।
उसले घरासीमा चाहिँ कस्तो थियो भने अब मैले जसो मलाई एकचोटि भेटान थियो यहीँ साउकोसीमा बुहारी लिएर आएको थियो, ल दाइ मैले बुहारी लिएर आएको छु, हामीले सँगै खाना पनि खायौँ, हामी सँगै खाना खायौँ, के छ ईश्वर बहिनी ठिक छ दाइ नमस्कार सब चिनजान भयो। त्यहाँबाट उसको
उहाँको टिकटकहरू हेर्दाखेरि अलिक कोही बेला अलि धेरै परिवारलाई माया गरेर जस्तो गर्ने, कोही बेला फेरि एकदम टाढेको जस्तो त्यस्तो देखिन्छ के।
यस्तो हो त्यो त यो मान्छे नै ऊ तपाईँको मलाई ऊ यो मान्छेको एक त मनुष्यत्व पनि ठिक नभएको मान्छे हो, किनभने यो जति पनि मनुष्यत्व उडायो नि यो सबै पत्रकारले नै उडाएको हो क्या। उसलाई यो ठाउँ यो ठाउँमा पिराउने, यो हत्या गर्ने पत्रकारकै मलाई चाहिँ जहाँसम्म लाग्छ है। यो अनेक वाया त सोधिदिने क्या, तपाईँ यस्तो गर्ने उस्तो गर्ने भने ए दिएको दिएको उसो त मलाई जहाँसम्म किडनीले ह्याङ भयो क्या।
जुनसुकै विषयमा पनि उसलाई प्रश्न गर्ने पत्रकारले, अनि लास्टमा लर घरायसी कुरामा जोडिदिने।
त्यो हरेक अब सोध्ने, अब यहाँ गर्ने घरायसी कुरा जोडिदिने, हरेक कुरा आएर उहाँले गएर टर्चर देखाँदै गर्ने। ऊ अब एक त बोल्न नआउने साईको मान्छे होइन, उसले के गर्ने कहाँनिर के बोल्नु त्यो पनि थाहा छैन उसलाई। त्यो कारणले गर्दा यो मान्छेलाई धेरै त्यो डिस्प्रेसन त्यसमा गयो क्या। अनि तपाईँको अब रेसलाल भनिदिएको छ गेम कहीँ खेलेको छैन होइन, नेपाली ब्रो भनेर एउटा ब्रान्ड हो, उसले एउटा चिनाउने, ऊ जापान पनि गएको हो, जापान हामी सँगै जाने भएको थियो, मेरो चाहिँ क्यान्सल भयो अलिकति, ऊ हामी सँगै नि ऊ 2 वर्ष अगाडि गरेर आएको पनि हो, 2 वर्षभन्दा 18 17 18 महिना भयो ऊ सब उहाँ पनि गएर आयो, नगएन।
कति समय भयो तपाईँले नेपाली बोरो कुमार थापालाई हत्यारालाई चिनेको?
अहिले मैले लगभग यो चिनेको 3.5 वर्ष 4 वर्ष भएको हो। अब नेपाली मैले जब मेरो दोहोरीमा ऊ आउँथ्यो, जय किसान दाईसँग आएको थियो एकचोटि, त्यहाँबाट हाम्रो चिनजान भएको, तेजना परिवार मेरो दोहोरीमा काम गर्दाखेरि चाहिँ त्यहाँबाट ऊ आएर मैले चिनजान त्यहाँबाट भएको हो। खास
होइन, अब तपाईँका साथी हुनु, कतिपयले के भन्छन् भने अरू केटीहरूसँग पनि लाग्ने होइन, अलिकति धेरै नै केटीहरूसँग, एक दुईजनासँग होइन धेरै नै केटीहरूसँग लाग्ने भन्ने पनि आएको थियो नि, के छ?
केटीहरूसँग लाग्ने चाहिँ होइन, होइन ऊ अब जस्तो रातै बिताउने त्यस्तो ऊ गर्ने भने उसलाई एउटा केटी देखेपछि चाहिँ समय हाल्नुपर्ने, टिकटक बनाइहाल्नुपर्ने, उचाल्ने, उसले चाहिँ एउटा देखाउनु, त्यो चाहिँ उसको एकदम क्रेजी हो मान्छे हो त्यो एकदम। उसलाई फेरि त यो जस्तो अब हामीलाई जलाउने भनौँ न, अब हामी पनि केटै हो नि, अब हाम्रो अगाडि अर्को चाहिँ कस्तो छन् उचाल्ने, उतार्न पार्ने, यस घौटो पार्ने होइन, त्यो उसको एउटा त्यो स्केलै भएको मान्छे हो क्या त्यो चाहिँ।
अरूलाई इगो हट गराउनलाई हो कि?
अब त्यो केटीहरूसँग फेरि त्यो डुब्ने गहिराइमा माया गर्ने त्यो भावनाको मान्छे होइन, तर ऊ बेलुका घरै पुग्थ्यो, जाँडोक्सी खाँदैन थियो होइन, जाँडोक्सी पहिला खान्थ्यो, पछि म खाना दिएँ भने छोड्या नै हो, तर मान्छे चाहिँ साइको
सधैँ
फेरि यस्तो पनि होला नि सर, बेलुका घरै पुग्थ्यो भनेर दिनभरि उसले चाहिँ गल्ती गर्थेन भन्ने पनि नहोला नि त।
नै भयो पाइयो। दिउँसोभरि गल्ती भने फेरि केटी यस्तो हो होइन, छाडा भन्दा पनि ऊ बढी मिडियामै हिँड्थ्यो, मिडियामै जान्थ्यो।
दिनभरि त छाडा लाएर हिँड्थ्यो अरे भन्ने त आइरहेछ। हजुर,
अहिले उसले धेरै म धेरै बिग्रेँ दाइ, म अब काम गर्छु। ऊ फेरि पोखराबाट रेस्लिङ खेल्ने बित्तिकै आएर धनेश्वर अटो मलमा आएर जब गरे, उसले त्यहाँ आएर जब गर्यो, अनि त्यहाँ 1 लाख रुपियाँ त्यो त्यहाँको साहुले दिनुभयो, अनि उसलाई त्यो बक्सिस दिनुभयो त जितेर आउनुभयो तपाईँलाई भनेर पुरस्कार, अनि उसले धनेश्वर अटो मलमा त्यहीँ गाडीहरूको कारहरूको काम गर्थ्यो।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै तारकेश्वर लोलाङमा पैयाटारमा यो घटना घट्यो, त्यहाँ के देखिन्छ भने त्यहाँको दृश्य चाहिँ सिधा यहाँ माछापुरबाट जाँदाखेरि साइडमा उसले गाडी रोकेर स्कुटर फलो गरेको र यो प्लानिङमा भएको, अनि भाउजू जस्तै हाम्रो ईश्वरी भुजेल चाहिँ भाग्दा भाग्दै उसले हानेको छ क्या।
हजुर हजुर, जहाँसम्म मैले होइन
एक्लै हो यो घटना, एक्लै हुन सक्छ?
पछि लागेर हो
यो होइन यो जहाँसम्म रहेछ उसले तपाईँको यो 9 बजेर 32 मिनटको घटना रहेछ, मैले त्यहाँ गएर नि छानबिन के रहेछ बुझेँ नि त। अब जे भए नि के हो यो अचम्म भयो त। म त अब राति तपाईँको रातभरि फोन आयो
त्यहाँ बाटो भएको भए ईश्वरी भुजेल अझै भाग्ने प्रयास गर्नुहुन्थ्यो होला क्या सायद, बाटो थिएन।
यस्तो रहेछ, उहाँले चाहिँ के गर्नु चाहिँ पहिले गाडी रोकेर बस्नु भएको रहेछ त्यहाँको, मैले बुझ्दाखेरि।
इन्डिङ बाटो।
अनि जस्तो यो बालुवा रहेछ क्या, त्यहाँ बालुवा इँटाहरूको थुप्रो रहेछ, अनि जस्तो उहाँ बाटो यस्तो साइड लगाएर 9:32 हानेको घटना रहेछ। त्यतिखेर अब भनौँ न मान्छे सुत्ने बेला भइसकेको रहेछ नि त, झापझुपा पारेर हुन्छ, रड लिएर बस्नु भएको रहेछ।
हो।
अनि उहाँले
2 मिनटमा चाहिँ उहाँले चाहिँ मृत्युवरण गरिदिनु भयो।
जस्तो उहाँले चाहिँ अनि तपाईँ पछाडिबाट पहिला एक रड हान्नु भएको छ ढाडमा, अनि पछाडि चाहिँ अनि उहाँ बङ्ग लड्नु भएको छ। उहाँ लडेपछि अनि त्यो हेलमेट फुस्क्यो, फुस्केपछि दुई रड उहाँ त्यहाँ प्रहार भएपछि अनि उहाँ टाप चाहिँ यहाँ आएर बालाजु चौकीमा आएर आफैले ल मैले मान्छे मारेर मैले आफ्नो श्रीमती मारेर आएँ भनेर चाहिँ यो चाहिँ एउटा जानकारी त्यहाँबाट मैले पाएको थिएँ। अनि यस्तो किन भयो, म त बिहान त म त आफै साइको भएँ क्या, ल नेपाली ब्रोले यस्तो भयो अरे बुढी माऱ्यो भने त यो कल्पना पनि थिएन।
अनि सर तपाईँले, मैले रोकेँ, तपाईँले बिचमा चाहिँ के भन्नुभयो भने रडले हाने भन्ने कुरा आयो, जसले लास हेरेर आएको छ उनीहरूले चाहिँ घाँटीमा खुँडाले हानेको छ भन्ने कुरा आइरहेछ।
हजुर होइन, त्यहाँ तपाईँको मैले देखेअनुसार अब त्यो भन्नेले चाहिँ के के भन्छन्, वास्तवमा यो छ।
वास्तविकता के हो?